दार्चुलाको महाकाली नगरपालिकाको वडा नम्बर 9 मा पहिरो खस्दा एक दर्जन परिवार विस्थापित भएका छन्। नगरपालिकाको वडा नम्बर 9 दत्तुमा निर्माण गरिन लागेको दत्तु थाप्ला हुँदै मालिकार्जुन जोड्ने सडक क्षेत्रमा खसेको पहिरोले 12 घर परिवार विस्थापित भएका हुन्। विस्थापितहरूलाई दत्तु बजारमा सारिएको र गाई वस्तुहरूको व्यवस्थापनका लागि नगरपालिका, जिल्ला प्रशासन र नेपाल रेड क्रसलाई अनुरोध गरेको नगरपालिकाको वडा नम्बर 9 का वडा अध्यक्ष हरसिंह डाँगाले बताउनुभयो।
हरूलाई व्यवस्थापन गरिने र बजारमा भाडाको व्यवस्था गरिकन बसाल्ने काम गर्ने र माथि रेड क्रस, जिल्ला प्रशासन र मेयर साहबलाई चाहिँ तिरपालहरूको, जानवरहरूको लागि तिरपालको व्यवस्था गर्न अनुरोध गर्ने र वडाले गर्ने काम यिनी 10-12 परिवारहरूलाई।
सडक निर्माणभन्दा अगाडि पूर्व अध्ययन नगरिनु र आवश्यक मापदण्ड नपुर्याउँदा विकासको साटो विनाश हुन थालेको स्थानीयहरूको भनाइ छ।
प्रभावित भयो। त्यसपछि अब सडकबाट तल गएपछि धेरै छन्, फेरि पुरै गाउँ नै बस्ती नै भन्नु। त्यसको सडक निर्माण बिना मापदण्ड विपरीत अब त्यो निर्माण गरिएका सडकहरूले गर्दा यो क्षति भएको हो। अब प्रशासनले यस्तो कार्यक्रमहरू रोकिदिनु हुन अनुरोध गर्न चाहन्छु म।
क्षति अब यो अनुगमन हेर्दा हुन्छ, तर धेरै क्षति भएको छ। अब जमिनको घर बचाउनुको लागि रातभरि बिचराहरू कुरेर त्यो आफ्नो आएको पहिरोलाई यताउता सारेर घर बचाउनु मात्र सफल भएका छन्। बाँकी खेतीयोग्य जमिन धेरै।
जिल्लाका विभिन्न स्थानमा वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै सडकहरू निर्माण गर्दा पहिरोको जोखिम हुनुका साथै बस्तीहरू विस्थापित हुनुपर्ने अवस्था आएको छ।